परमेश्वरलाई धन्यवाद आजको यस बिहानीको निम्ति। उहाँ शक्तिशाली हुनुहुन्छ र हामी शक्तिशाली परमेश्वरको सेवा गर्छौँ। जब हामी उहाँको शक्तिमा उभिन्छौँ तब परमप्रभुले हाम्रो जीवनबाट काम गर्न सुरु गर्नुहुन्छ। आमेन। जब हामी उहाँको बोलावटमा उभिन्छौँ तब परमप्रभुले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ। यस्तै यस्तै कुराहरू हाम्रो जीवनमा थिए। केही समयमा हामी ठुलो सेवकाई गर्थ्यौँ, तर केही समय यस्तो एउटा हावा आयो जसबाट हामीले सबै कुरो गुमाउनु पर्यो। मैले अनि नेपालमा आयौँ। नेपालमा आएपछि परमप्रभुले एक दिन मलाई भन्नुभएको थियो, थुप्रै चित्रहरूले बारेको घरहरू, अनि त्यो घरहरूमा जाँदै गर्दाखेरि त्यहाँ गएर प्रचार गरेको, त्यहाँका थुप्रै भाइ बहिनीहरूसँग भेटेको मैले बारम्बार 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 ती कुराहरू देख्थेँ। अनि सहरमा सुख भोगको जीवन थियो, सेवकाई राम्रो थियो, तर मैले मेरो बोलावटलाई बुझ्न सकेको थिएन। जवानहरू, तपाईँलाई परमप्रभुले बोलाउनु भएको छ, उहाँको बोलावटमा उभिनुहोस् आज बिहान। बाइबलले मिठो कुरा भन्छ, जब तपाईँ र म उहाँसँग उभिन्छौँ, तिमीहरूलाई बोलाउनु हुने शक्तिशाली हुनुहुन्छ। जब हामी उहाँमा उभिन्छौँ, परमप्रभुले हामीलाई जब बोलाउनुहुन्छ, हामीलाई कसैले पनि उहाँको महिमा गर्न रोक्न सक्दैन। अनि हामी यो देशमा आउँदै गर्दाखेरि हामीलाई प्रभुको काम गर्न रुकावट आयो। धेरैजनाले भन्थे, यसलाई हामी खेदिदिन्छौँ, यसलाई हामी यहाँबाट खेदिदिन्छौँ, तानेर तान तुन पार्दै निकाल्थे। तर पनि हामी उहाँको बोलावटमा उभियौँ। बोलावट चाहिँ के हो भने बौला जस्तै भएर हिँड्नु हो। तपाईँलाई थाहा छ, एकजना व्यक्तिको बारेमा भन्नु मन लाग्यो, एलिसा म जस्तै मुडुले थिए रहेछ कि, बौला जस्तै भएर हिँड्थ्यो, ओए मुडुले, ओए मुडुले, ओए मुडुले भन्थ्यो क्या। तर थाहा छ, उसले प्रभुको शक्तिशाली काम गरेको छ। हामीलाई बहकाउने थुप्रै कुराहरू छन्, संसारका रमझमहरू छन्, संसारमा भएका कुराहरू छन् जसले हामीलाई बारम्बार प्रभुको राज्यदेखि अलग गर्न खोज्छ। तर हामी उहाँको बोलावटमा उभ्यौँ भने उहाँले हामीलाई आफ्नो महिमा देखाउनुहुनेछ। यसै कारण इफिसीमा पाउलले एउटा मिठो कुरा भनेका छन्, जुन बोलावटमा तिमीहरू बोलाइएका थियौ त्यसको योग्य चाल चल भनेर भनेको छ। जुन बोलावटमा तिमीलाई बोलाइएको छ, तपाईँ 4 अध्यायमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँ थाहा पाउन सक्नुहुन्छ, तिमीलाई जुन बोलावटमा बोलाइएको छ तिमी त्यसकै चाल चल, त्यसकै पछि हिँड। प्रिय, हामी जब उहाँको बोलावटमा हिँड्छौँ, परमेश्वरले हामीलाई आफ्नो उहाँको निम्ति ढोका खोल्दै खोल्दै जानुहुन्छ। यहाँ आउँदै गर्दा हिजो मैले कुरा गर्दै थिएँ, हामी दुई भाइ बसेर कुरा गर्दै थियौँ। यहाँ आउँदै गर्दा हामीले घर भाडा पनि बस्न पाएनौँ, घर भाडा पाएनौँ, 2 घन्टामा घर निकालिदियो। यस्तै चोर जस्तो भएको जग्गा, अहिले हामीले चर्च बनाएको ठाउँ। त्योभन्दा पहिला एउटा ठाउँमा चर्च बनाउँदै थियौँ। सुरुमा आएर विभिन्न व्यक्तिहरूले हाम्रो चर्चहरू भत्काए। हामी कहाँ जाने के गर्ने हामीले आँखा देखिराखेका थिएनौँ, तर प्रभुसँग प्रार्थना चाहिँ गरिराखेका थियौँ। एक ठाउँ आयौँ, एकजना दाजुसँग भन्यौँ, दाजु यो जमिन कसको हो? मेरो हो भनेर भन्नुभयो। अनि त्यहाँ उभिँदै गर्दाखेरि मैले भने, हामीलाई भाडामा यो जमिन दिनुहोस्। अनि 1 वर्षको भाडामा जमिन लिने भन्ने कुरा भयो। कुरा गर्दै गर्दाखेरि हामी बस्दै एकजनाले त्यो खुल्ला ठाउँमा तिरपालहरूले ढाकेर सामान राख्यौँ। अनि सामान राखिसकेपछि रात पर्न थालेको बेलामा एकजनाले राति ती ठाउँहरूलाई घेरा लाउँदै प्रार्थना गर्थ्यौँ, एकजना सुत्थ्यौँ, एकजना उठ्थ्यौँ, फेरि प्रार्थना गर्थ्यौँ। अनि तर हामीलाई वरिपरिबाट थुप्रै स्यालहरूले घेर्थ्यो क्या, अनि स्यालहरूको आवाजहरू आउँथ्यो। अनि हामी डाँटेर प्रार्थना गर्न सुरु गर्थ्यौँ, प्रभु तपाईँले यही ठाउँमा हामीलाई बोलाउनु भएको हो, हामी यही ठाउँमा तपाईँको महिमा गर्नेछौँ। जब हामीले प्रार्थना गर्न थाल्यौँ, एकजना भाइले मलाई फोन गर्नुभयो, दाजु के गर्नुहुँदैछ? मैले भने, भाइ म यो ठाउँमा सेवा गर्न आएको हो, नेपालमा छु, हामी यसरी काम गर्दैछौँ। अनि कुरा गर्दै गर्दा मलाई लाग्थ्यो यो भाइले पनि टाइम पास त गरेको होला नि मसँग, सबैले टाइम पास गरिरहेछ हिजो आज। अनि कुरा गर्दै जाँदाखेरि अन्तमा हामीले 1 घन्टा जस्तो कुरा गऱ्यौँ होला। मैले मेरो भिजन सेयर गरेँ, म यो ठाउँमा यसरी काम गर्न चाहन्छु, मेरो बोलावट यो हो, मैले यसरी दौडिँदैछु प्रिय। अनि उहाँले अन्तमा भन्नुभयो, दाजु केही सहायता गर्छु ल, ब्याङ्क एकाउन्ट दिनु होला, म इन्डियाबाट आएको मान्छे, मेरोमा आइडेन्टिटीहरू थिएन। अनि मैले श्रीमती धनकोटाकी हुन्, अनि मैले उनको नम्बर दिएँ। अनि केही छिनपछि उहाँले 5,94,000 ब्याङ्कमा हालिदिनु भयो। म अचम्मै परेँ। एकछिन त मैले चिमोटेँ कि के हो हुँदैछ मलाई, के हुँदैछ। तर प्रभुले मलाई भित्र भन्नुहुँदै थियो, त आफ्नो ठाउँमा उभिए, त आफ्नो ठाउँमा उभिए, म आफ्नो महिमा तँलाई देखाउने छु। त आफ्नो ठाउँमा उभे, जब आफ्नो ठाउँमा उभिन्छस् म आफ्नो महिमा तँमाथि चम्काउने छु। जब त आफ्नो ठाउँमा उभिन्छस्, जब त विश्वासमा खडा हुन्छस्, म तेरो जीवनमा काम गर्नेछु। परमप्रभुले मेरो हृदयमा बोल्न थाल्नुभयो। साँच्चै केही दिनपछि त्यो भाइले फेरि फोन गरेर भन्न थाल्यो, दाजु मैले त्यो दिन आधा मात्रै पैसा पठाएको थिएँ, पठाउन पाएन, फेरि पठाउँ, फेरि त्यति नै पठायो। हालेलुया। परमप्रभुले हामीलाई बोलाउनु भएको भने असाधारण कुराहरू पनि हाम्रो निम्ति साधारण बनिन्छ। हालेलुया, हालेलुया। तपाईँलाई बोलाउने परमप्रभु शक्तिशाली हुनुहुन्छ। मैले अघि भने, त्यसो गर्दा गर्दै एकजनाले अर्कोजनाले अर्कोजनाले अब विभिन्न छ भन्यो भने त है, गर्दा गर्दै हामी एक वर्षको भाका राखेको थियौँ, तर हामी 3 महिनामा त्यो जग्गाको धनी भयौँ क्या। हालेलुया। बनाउँदै गयौँ, यस्तो गर्दै गयौँ, एकजना विश्वासै नगर्ने दिदीले भन्नुभयो, ए भाइ म 1 लाख। हालेलुया। दिदी पैसा मात्र होइन, प्रभुलाई तपाईँ चाहिएको छ। एक दिन म पक्का आउँछु भन्नुभएको छ, हामी प्रार्थना गरिरहेछौँ, आउनुहुन्छ। हालेलुया। तर बुलावटमा उभिनाले उहाँको महिमालाई हामी देख्न सक्छौँ। बुलावटमा नउभिने मान्छेले केही पनि देख्न सक्दैन, दोहोरो मन भएको मानिसले केही पनि गर्न सक्दैन। त्यसै कारण बाइबलले त्यही भन्छ, दोहोरो मन भएको मान्छेले केही गर्न सक्दैन। यसै कारण हामी अलवेज उहाँको उपस्थितिमा जानुपर्छ। यसै कारण उहाँले भन्नुभएको छ, draw near to God and he near to you. Hallelujah. जब उहाँको नजिकै आउँछौँ तब उहाँ हाम्रो नजिक आउनुहुन्छ। हालेलुया, हालेलुया। आज बिहान म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो भाइ बहिनीहरू, तपाईँलाई बोलाउने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईँको बुलावट के हो? तपाईँ कुन बुलावटमा यहाँ उभिनु भएको छ? परमप्रभुले तपाईँको जीवनबाट ठुलो काम गर्न लाग्नु भएको छ। आमेन। जब आजभन्दा केही वर्ष पहिला भाइ कोरियामा हुनुहुन्थ्यो, म इन्डियामा थिएँ, अनि एक दुईजना पास्टरहरू हुनुहुन्थ्यो, एकजना न्युजिल्यान्डमा हुनुहुन्छ अहिले पनि। अनि उहाँहरूको वचनहरू सुन्थेँ क्या मैले, अनि मलाई साह्रै आनन्द लाग्थ्यो। अनि उहाँको आवाज सुन्दा यत्तिको जवान भाइ छ जस्तो मैले सोचेको थिएन, त्यति बेला ठुलो मान्छे जस्तो आवाज आउँथ्यो। तर पछि हामीले कुरा गर्दै गर्दा मलाई लाग्यो उहाँ त भर्खरको पो रहेछ। अनि परमप्रभु मसँग बोल्नुहुन्थ्यो, मलाई एकदम त्यो वचनहरूले छुन्थ्यो क्या। अनि प्रभुले मलाई भन्नुहुन्थ्यो, तपाईँ शक्तिशाली मान्छे हुनुहुन्छ। अनि मैले उहाँलाई एक दिन त्यो कुरा भनेको थिएँ, उहाँले बिर्सिनु भएको रहेन रहेछ। एक्स्ट्रा चुनिएको मध्येमा पनि परमप्रभुले स्पेसल उठाएर अलग गर्नुभएको व्यक्ति। हालेलुया। यो इनफ होइन, it's not enough. तपाईँको जीवनमा थाउजन्ड्स अफ थाउजन्ड जवानहरू आउँछन् अझै। हालेलुया। थाउजन्ड्स अफ थाउजन्ड, हजारौँभन्दा हजारौँ। यो इनफ होइन, तपाईँहरूको सुरुवात हो यो। इभन मेरो पनि सुरुवात हो नेपालमा। हालेलुया। प्रभुले हामीलाई वृद्धि गर्दै हुनुहुन्छ। कारण किन त भन्दाखेरि उहाँको बुलावटमा उभिएको कारणले, उहाँको बुलावटमा उहाँसँग उभिएको कारणले गर्दा परमप्रभुले हामीलाई हजारौँ व्यक्तिहरू दिनुहुनेछ। आमेन। परमप्रभु तपाईँको प्रार्थना सुन्ने बेला आएको छ। कारण किन थाहा छ? तपाईँ उहाँसँग उभिँदै हुनुहुन्छ, तपाईँ उहाँसँग उहाँको महिमामा खडा हुनुहुँदैछ। महिमामा खडा हुने मान्छेलाई परमप्रभुले आफ्नो उपस्थिति देखाउनुहुन्छ। मैले भिडियोमा यो एरिया देखेको थिएँ, यो बिल्डिङ चाहिँ देखेको थिएन। अनि मैले प्रार्थना गर्दै थिएँ, प्रभु मलाई जवानहरू देख्दा साह्रै आनन्द लाग्छ। अनि हाम्रो जवानहरू हुनुहुन्छ धेरैजना, मैले जवानहरूलाई भन्छु, तिमीलाई जुन परमप्रभुले बोलाउनु भयो तिमी त्यसैमा उभिनुपर्छ। जब तिमी त्यसैमा उभिन्छौ परमप्रभुले आफ्नो कार्य तिम्रो जीवनबाट गर्न लाग्नु भएको छ। जब तिमी परमप्रभुको बोलावटमा उभिन्छौ, स्वर्ग तिम्रो जीवनमा उग्रिन्छ। जब तिमीले परमप्रभुको बोलावटमा उभिन्छौ, तिमीले नदेखेका कुराहरू देख्ने बेला आएको छ। आँखाले नदेखेका कुराहरू, कानले नसुनेका कुराहरू परमप्रभुले तिम्रो जीवनमा गर्ने बेला आएको छ। तर तिमी चाहिँ उभिनुपर्छ भाइ, तिमी उभिनुपर्छ बहिनी, तिमी उभिनुपर्छ भाइ। तिम्रो जीवनमा प्रभुले ठुलो काम गर्नुहुन्छ। मैले बारम्बार बारम्बार हाम्रो जवानहरूलाई भन्ने गर्छु, अनि उनीहरू उभिराखेको छ जस्तो तपाईँ उभिनु भएको छ। आमेन। कहिलेकाहीँ बोलावटमा उभिँदै गर्दाखेरि तपाईँ एक्लो हुने अवस्था आउँछ, परिवारबाट है, समाजबाट, तर तपाईँ एक्लो हुनुहुन्न। तपाईँलाई थाहा छ, जब परमप्रभुले अब्राहमलाई बोलाउनु भयो, अब्राहमले अगाडिका कुराहरू देखेको थिएन। परमप्रभुले भन्नुभयो आइजा, उत्पत्ति 12 अध्यायमा आएर हेर्दै जाँदाखेरि आइजा, तँलाई म दुध र मह बग्ने देशमा लानेछु। अब्राहमलाई थाहा थिएन, अब्राहमले देखेको थिएन, तर पनि अब्राहमले परमप्रभुमाथि विश्वास गर्यो अनि उसले आफ्नो कदम बढायो। बाइबलले मिठो कुरा भन्छ, अब्राहम परमप्रभुलाई प्रसन्न पार्ने व्यक्ति भए, अब्राहम विश्वासको पिता भए भनेर हामीले हिजो आज प्रार्थना गर्दा पनि भन्छौँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भन्छौँ। किनभने अब्राहम विश्वासयोग्य थिए र उनी आफ्नो बोलावटमा उभिएका थिए। तपाईँको बोलावट के हो? तपाईँलाई चर्च सफा गर्ने बोलावट हो भने चर्च सफा गर्नुहोस्। प्रे टावरमा बसेर प्रार्थना गर्ने बोलावट हो भने प्रार्थना गर्नुहोस्। तपाईँ प्रचार गर्न चाहनुहुन्छ भने प्रचार गर्नुहोस्, किन तपाईँको बोलावटमा तपाईँ काम गर्नुहोस्। जब तपाईँ उहाँको बोलावटमा उभिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। जब तपाईँ उहाँको उपस्थितिमा उभिनुहुन्छ, परमप्रभुले तपाईँको निम्ति योजना बनाउँदै जानुहुन्छ। तपाईँ एक महिमादेखि अर्को महिमामा बढ्दै जानुहुन्छ। थाहा छ किन? किनभने तपाईँ उहाँसँग हिँड्न सुरु गर्नुभएको छ।